जहाँ हेरे पनि महिलाको नेतृत्व चाहिँ एकदमै कमजोरै अवस्था छ, किनभने राज्यका संरचना र राजनीतिक दलहरूमा पनि एक तिहाई मात्रै भनेको हुँदाखेरि यसै पनि 33% भनेको पूर्ण होइन, 51% महिला भएको ठाउँमा होइन। र अर्को कुरा चाहिँ के हो भने जति पनि महिला दिदीबहिनीहरू जुन ठाउँमा नेतृत्व गरिराख्नु भएको छ त्यो नेतृत्व गरिराखेको ठाउँमा अलिकति भए पनि क्षमताको हिसाबले होइन उहाँहरू अगाडि आउनु भएको छ, तर 33% भनेको पुरा होइन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा दर्शकहरूलाई धेरै धेरै स्वागत छ। म सङ्गिया अधिकारी। अहिले नेपालमा महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा समग्र महिलाहरूको सशक्तिकरणको अवस्था, महिलाहरूको उच्च निकायमा सहभागिताको अवस्था कस्तो छ, कसरी महिला सशक्तिकरणको चाहिँ प्रसङ्ग अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज कार्यक्रममा हामी विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि हामीले स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिव पार्वता गौतमज्यूलाई। खास गरी फेकोफनले लैङ्गिक समानताका कुराहरूलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, समाजमा फेकोफनले चाहिँ महिला सहभागिताका कुरालाई कसरी नमुनाको रूपमा प्रस्तुत गरिरहेको छ लगायतको विषय पनि आज कार्यक्रममा हामी समेट्दैछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सङ्गियाजी।
महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा अहिले अब एक त अब तपाईँ आफै महिला हुनुहुन्छ, फेकोफन जस्तो यत्रो ठुलो सङ्गठनको महासचिवको नेतृत्व यहाँले गरिरहनु भएको छ। समग्र देशमा अहिले महिला सशक्तिकरणको कुरा अथवा चाहिँ महिलाहरू चाहिँ अगाडि बढ्ने कुरा कुन अवस्थामा पाउनु भएको छ यहाँले?
अहिले हेर्ने हो भने देशव्यापी रूपमा नै महिलाहरूको अवस्थालाई विगतका वर्षहरूभन्दा केही हदसम्म अगाडि आएको त देखिन्छ। तथापि पनि राज्यको संरचनामा, राजनैतिक दलहरूमा, विभिन्न सङ्घ सङ्गठनमा जहाँ हेरे पनि महिलाको नेतृत्व चाहिँ एकदमै कमजोरै अवस्था छ, किनभने राज्यका संरचना र राजनीतिक दलहरूमा पनि एक तिहाई मात्रै भनेको हुँदाखेरि यसै पनि 33% भनेको पूर्ण होइन, 51% महिला भएको ठाउँमा होइन। र अर्को कुरा चाहिँ के हो भने जति पनि महिला दिदीबहिनीहरू जुन ठाउँमा नेतृत्व गरिराख्नु भएको छ त्यो नेतृत्व गरिराखेको ठाउँमा अलिकति भए पनि क्षमताको हिसाबले होइन उहाँहरू अगाडि आउनु भएको छ, तर 33% भनेको पुरा होइन। हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले 2052 सालमा जब महासङ्घ स्थापना भयो त्यो बेलादेखि नै महिलाहरू चाहिँ 50% हरेक क्षेत्रमा सहभागी हुनपर्छ भन्ने आवाज उठायौँ र सँगै सामुदायिक वन उपभोक्ता महासङ्घले त्यो बेला नै 50% महिला चाहिँ सहभागी हुनपर्छ नेतृत्वले तहमा, हाम्रा संरचनाहरूमा। हामीले भन्यौँ महासङ्घको सङ्घीय संरचना छ, त्यति बेला चाहिँ क्षेत्रीय संरचना थियो, जिल्ला थियो होइन। अहिले पनि हामीसँग चाहिँ अब सङ्घ प्रदेश 7वटा, 77 जिल्ला, 356 556वटा स्थानीय पालिका र हामीसँग 23,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरू हुनुहुन्छ। र हामीले हाम्रा हरेक संरचनामा 50% महिलाको अवधारणा 2052 सालमा ल्याएको, त्यसलाई निरन्तर रूपमा दिइराखेर त्यहाँ चाहिँ क्षमता विकासका कामहरू, नेतृत्व विकासका कामहरू, आर्थिक सशक्तिकरणका कामहरू गरिराखेका छौँ भने यो चाहिँ
भनेपछि जस्तो अब फेकोफनले चाहिँ महिला सहभागिता अथवा चाहिँ उनीहरूलाई सशक्त बनाउने कुरामा सङ्गठनले 50-50 को जुन अवधारणा ल्याएको छ त्यो लागू भएको छ व्यवहारमा,
यो एकदमै हामीले अहिले व्यवहारमा लागू भएको होइन, 52 सालदेखि लागू भएको छ।
जुन 52 सालदेखि नै लागू भएको छ।
त्यसो भएर यो हरेक क्षेत्रमा हुन नसक्ने भन्ने विषय होइन रहेछ, किन भन्दाखेरि 52 सालदेखि त निरन्तर यो विषयमा अभ्यास गरेर आयौँ नि त हामी। नेतृत्वमा आउन पनि सक्ने रहेछन्, काम पनि गर्न सक्ने रहेछन् महिलाहरूले, र सबै क्षेत्रमा यसरी आउन नसक्ने भन्ने अवस्था चाहिँ होइन।
किनभने त्यसलाई कानुनी रूपमा व्यवस्था गरिसकेपछि त्यसलाई कार्यान्वयनको चरणमा जानको लागि त्यहाँ महिलाहरूले मात्रै उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने होइन नि त, पुरुषहरूको पनि त्यत्तिकै भूमिका हुनुपर्छ। घरदेखि परिवारदेखि होइन, सङ्घ सङ्गठन राजनैतिक दलहरूमा सबै ठाउँमा उत्तिकै भूमिका निर्वाह भयो भने मात्रै महिलालाई नेतृत्वमा आउन सजिलो हुन्छ। हाम्रो चाहिँ परम्परादेखि हेर्दै आउँदाखेरि महिलाको काम त घरको काम गर्ने महिलाहरू, अनि घर व्यवहार धान्ने महिलाहरू, दाउरा घाँस गर्ने महिलाहरू, खाना पकाउने महिलाहरू, त्यो हिसाबले अधिकांश घरको काम चाहिँ महिलाले गर्ने।
अधिकांश काम त महिलाकै भागमा छ।
अनि हाम्रो संरचनाले पुरुषहरू चाहिँ घर बाहिर जाने, केही कमाएर ल्याउने, खुवाउने, यो खालको संस्कारबाट हामी अगाडि आउँदै गर्दाखेरि अब अहिले भनेको त्यो बेलाको महिलाहरू पढ्न जाने अवस्था थिएन, घर नजिक विद्यालय थिएन, घर छोडेर बाहिर गएर पढ्ने अवस्था थिएन भने अहिले त यो सबै हिसाबले हामी अलि अगाडि छौँ नि त। त्यो बेला त 50% ल्याउन सकियो भने अब किन नसक्ने त?
यो अब फेकोफनले त जुन अपनाउँदै आएको छ यो कुरामा एकछिन पछि आउँला।
अब
अहिले जस्तो समग्र देशकै कुरा गरौँ होइन, यो अब अहिले हिंसाको कुराहरू पनि सुनिन्छ, देखिन्छ होइन, हिंसा अथवा विभेदका कुराहरू अझै घटेको छैन। यसमा मुख्य समस्या चाहिँ के देख्नुहुन्छ?
यो हिंसा घटेको
शिक्षाको कमी हो कि अथवा चेतना नभएको हो कि?
यो सबै कुरा हुन आउँछ। हिंसा घटेको देखिँदैन, किन भन्दाखेरि अब सरसर्ती हेर्छौँ हामीले हिंसा केही घट्यो कि भन्ने पनि लाग्छ होइन, पहिलाभन्दा परिष्कृत भएको देख्छौँ, तर फेरि हेर्दै जान्छौँ हिंसाका स्वरूप पनि फरक भएका छन् पहिलाभन्दा। लैङ्गिक हिंसाको हिसाबले हेर्ने भने जातीय विभेद अझै पनि छ, स्वरूप परिवर्तन भएको देखिन्छ होइन,
हिंसा चाहिँ छ तर त्यसको स्वरूप परिवर्तन भएको छ, फरक फरक कोणबाट चाहिँ हिंसा भइरहेछ।
एकदमै यसको स्वरूप परिवर्तन भएको देखिन्छ। शैक्षिक हिसाबले अगाडि आएको परिवारमा पनि त्यही शिक्षा क्षेत्रमै पनि महिलाहरू डोमिनेट भइराखेको अहिले पनि अवस्था छ। अनि तपाईँको अरू क्षेत्रमा हेर्ने, राजनीतिक क्षेत्रमा हेर्ने हो भने पनि 33% महिला, त्यहीँको महिलाहरू लडाइँ गरिराख्नु भएको छ नि त। अहिले पनि राजनीति गर्ने महिलाहरूले लडाइँ गरिराख्नु भएको छ। हामी पनि 50% हुनुपर्छ, समानुपातिक भनेको 51.50% हुनुपर्छ भनेर उहाँहरू लडाइँ गरिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ। र अरू सङ्घ संस्थामा रहने महिलाहरूले पनि आफ्नो आवाजहरू उठाइरहँदा पनि त्यो चाहिँ देखिन्न अहिले पनि। 33%मा पनि के छ भने मुख्य पदमा चाहिँ बल्ल बल्ल एकजना, त्यो पनि नगरी नहुने व्यवस्था चाहिँ महिलाहरूले धेरै कानुनी रूपमा परिवर्तन गरेको हुँदाखेरि राख्ने अवस्था देखिन्छ एउटा। अहिले तपाईँ हेर्नुहोस् न, देखिँदैन।
नत्र त सबै दोस्रो दर्जामा मात्र महिलालाई राखिएको छ।
अब हामीले 52 सालमा हाम्रो सङ्गठन
पालिकाकै कुरा गर्ने हो भने पनि प्रमुख होइन, उपप्रमुखमा चाहिँ बढी हुनुहुन्छ।
प्रमुख र उपप्रमुखमा हेर्दै जाँदा त प्रमुख त धेरैजना हुनुहुन्न, उपप्रमुख बढी हुने हो।
हुनुहुन्न, त्यो त गन्न सकिने सङ्ख्यामा मात्र हुनुहुन्छ।
अनि संविधानमै आएको विषय होइन, अब प्रमुख र उपप्रमुख मध्ये महिला, मेयर उपमेयर मध्ये महिला, यी कुराहरू संविधानमै आइरहँदाखेरि पनि अहिलेको अवस्था के हो त? अहिले पनि त 163 पालिकामा त पुरुष पुरुष हुनुहुन्छ, त्यो देखिराखिएको अवस्था छ होइन।
अहिलेको अवस्था अझै चुनौतीपूर्ण छ एकदमै।
त्यो त एकजना महिला त हुनुपर्ने हो नि त, त्यहाँ पनि उपाध्यक्ष नै भए पनि उपमेयरै भए पनि हुनुपर्ने। तर त्यो बाध्यात्मक परिस्थितिमा पनि हाम्रो व्यवहारमा लागू नहुँदाखेरि, मानसिक रूपले चेतनामा तयारी नहुँदाखेरि, महिलालाई अगाडि ल्याउनुपर्छ भन्ने त्यो खालको सोचाइ नहुँदाखेरि यो परिवर्तन चाहिँ अझ पनि भएको छैन,
एकदमै। जस्तो फेकोफन जस्तो देशको यत्रो ठुलो सङ्गठन छ होइन, यति देशव्यापी रूपमा फैलिएको, यति धेरै व्यक्तिहरूलाई आबद्ध गरेको सङ्गठनले 50-50 को अवधारणा लागू गर्न सक्छ, महिलाहरूलाई समान अधिकार दिन सक्छ भने राज्यले 33% को संविधानले प्रत्याभूत गरेको अधिकार, संविधान प्रदत्त अधिकार पनि लागू गर्न सक्दो रहेनछ भनेपछि नसकेको हो कि अथवा नचाहेको जस्तो देखियो?
सकेको देखिएको छैन। नचाहेको त्यो भने नि हाम्रो व्यवहार परिवर्तन नभएको के गर्न सक्दैनन् भन्ने जुन दिमागमा छ नि, पहिल्यैदेखि हाम्रो समाजले पितृसत्तात्मक सोचले राखिदिएको विषय छ नि, त्यो चाहिँ दिने लिने जस्तो भयो कि पुरुषहरू भनेको दिने, महिलाहरू भनेको चाहिँ माग्ने लिने, अधिकार खोज्ने भनेको जस्तो, त्यो चाहिँ हामी बराबरी हौँ भन्ने कुरा सबैको चेतना त्यो एकदम त्यो हिसाबले देखिराखेको छ होइन।
कसैको चाहिँ त्यो देनमा पाउने जस्तो देखियो हो। त्यो त्यसलाई चिर्नु पर्यो।
जबसम्म यो
अब तपाईँहरू जस्तो सशक्त नारी होइन, एक प्रकारले तपाईँहरूको आवाज राष्ट्रिय स्तरमा नीति निर्माण तहमा उठिरहेको छ, सामुदायिक वनका सवालहरूमा तपाईँहरू यसरी सशक्त रूपमा लाग्नु भएको छ। के छ अब फेकोफनले महिला सशक्तिकरणको कुरामा फेकोफनभित्र आबद्ध महिलाहरूलाई चाहिँ लैङ्गिक समानताका कुराहरू लागू गरे सँगसँगै समाजमा चाहिँ फेकोफनले चाहिँ कसरी यो कुरालाई सशक्त रूपमा आवाज उठाउने, महिलाका अधिकारलाई चाहिँ प्रत्याभूत गर्ने विषयमा कसरी काम गर्दैछ?
जस्तो हामीले अहिले नै हेऱ्यो भने पनि राज्यका संरचनाहरूमा निर्वाचित पद जनप्रतिनिधिहरूमा अहिले पनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र सामुदायिक वन उपभोक्ता समूहमा काम गर्ने अभियानकर्मी महिलाहरू मात्रै 1000 जनाभन्दा बढी चाहिँ निर्वाचित हुनुहुन्छ। त्यो then भनेको सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र समूहको। किन भन्दाखेरि हामीले 50% महिला त्यसलाई नेतृत्वमा ल्यायौँ। नेतृत्वमा ल्याइसकेपछि कसरी बैठक गर्ने, कसरी त्यहाँ चाहिँ बोल्ने, कसरी सशक्तिकरण गर्ने भन्ने हिसाबले धेरै कुराहरूमा चाहिँ त्यहाँ महासङ्घको लगानी छ, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको लगानी छ र त्यसबाट उहाँहरू धेरैजना निर्वाचित भएर पनि आउनुभएको छ एउटा। र अर्को चाहिँ अहिले पनि हेर्ने भने हामीसँग 3 लाखभन्दा बढी महिला दिदीबहिनीहरू नेतृत्वमै हुनुहुन्छ, समूहदेखि महासङ्घको सङ्घसम्म हेर्दाखेरि। र त्यो नेतृत्वमा रहने दिदीबहिनीहरूको हाम्रो संरचना मार्फतै हामी उहाँहरूको क्षमता विकासका क्रियाकलापहरू गरिरहेका हुन्छौँ, आर्थिक सशक्तिकरणको क्रियाकलापहरू गरिरहेका हुन्छौँ र उहाँहरूलाई विभिन्न तालिम गोष्ठीमा सहभागी गराउने, कार्यक्रममा सहभागी गराउने, यो हिसाबले पनि अलिअलि भए पनि उहाँहरूको क्षमता वृद्धि हुँदै जान्छ। तर यो भइरहँदा के त अब पूर्ण छ भन्ने प्रश्न पनि आउँछ होइन? पूर्ण छैन। किन भन्दाखेरि हाम्रो नेतृत्व भनेको हरेक 4-4 वर्षमा परिवर्तन हुँदै जान्छ र परिवर्तन हुँदै जाँदाखेरि नयाँ मान्छेहरू आउँदै गर्नुहुन्छ, नयाँ उपभोक्ताहरूले नेतृत्व लिँदै गर्नुहुन्छ। लिँदै गर्दाखेरि केही महिलाहरू पनि नयाँ आउनुहुन्छ। अब अहिलेको अवस्था हेर्नुहोस् न तपाईँ, युवाहरू सबै पलायन हुनुभएको छ, पुरुषहरू जति त धेरै बाहिरै हुनुहुन्छ गाउँभन्दा। अनि प्राकृतिक स्रोतको सबै व्यवस्थापन गर्ने महिला हुनुहुन्छ।
महिला नै।
त्यहाँको प्राकृतिक स्रोत भनेको दाउरा, घाँस, स्याउला, सोतर, पानी सबै हिसाबले महिला हुनुहुन्छ। र अहिले जलवायु परिवर्तनको पनि ठुलो असर छ हाम्रो समुदायहरूमा जाने हो भने तपाईँ अहिले नै हामी हेरौँ यति ठुलो बाढी पहिरोहरू गएको छ होइन, त्योबाट प्राकृतिक प्रकोपहरू प्रत्यक्ष भोगिरहेका छौँ हामीले।
प्राकृतिक प्रकोप त प्रत्यक्ष भोगिरहेका छौँ हामीले,
अनि यो भोगाइमा को बढी पर्छ भन्दा त्यसमा पनि महिलाहरू नै परिरहेको हुन्छ।
महिला बालबालिका।
अब जलवायु परिवर्तनले पानीको मुहानहरू सुकिराखेको अवस्था हामीले देखिराखेका छौँ दिनानुदिन। हामी सानो हुँदाखेरि जङ्गल जाँदाखेरिका जति मुहान थिए अहिले हेर्न गयो भने त्यो सबै सुकेको अवस्थाहरू छ। तिनीहरूलाई संरक्षण गर्ने जिम्मा तिनै महिलाहरूको छ बढी, र त्यो पानीसँग बढी सम्बन्धित भएर काम गरिराखेको अवस्था पनि महिलाहरूले नै बढी छ। खेतबारीमा जाँदा महिलाहरूले नै बढी यसको मारमा परिराख्नु परेको छ। र यी यावत समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ यो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले मात्रै गरेर पनि सम्भव छैन। हामीले गरेका छौँ र सबैको ध्यान जान पनि जरुरी छ। किन भन्दाखेरि नेतृत्वमा महिलाहरूलाई ल्याउनुपर्छ, उहाँहरूलाई समयको अभाव भइरहेको हुन्छ कतिपय काम गर्नको लागि होइन, पुरुष सरह काम गर्न सकिराखेको हुँदैन। यसलाई कसरी महिला मैत्री औजार उपकरणहरू तयार गर्ने यस्ता विषयहरू पनि सोच्न जरुरी छ। र अर्को चाहिँ शिक्षाकै हिसाबले हेर्ने हो भने पनि अहिले पनि महिलाहरू कर्मचारीहरूमा देखिन्छ, तर माथिल्लो लेभलमा कति छ त त्यो पनि हेर्न पर्ने हुन्छ होइन। उनीहरूलाई त्यो लेभलमा पुर्याउनको लागि अझ राज्यले कति लगानी गर्नुपर्ने हो त, यो त सोच्नै पर्ने विषय अझै पनि छ।
एकदमै। जस्तो अब ती महिलाहरूलाई शिक्षित बनाउन आय आर्जनमूलक अथवा सिपमूलक काममा सृजनात्मक कुराहरूमा चाहिँ अगाडि बढाउन तपाईँहरूले बेला बेलामा तालिमका कुराहरू अथवा चाहिँ भनौँ न समाज परिवर्तन कसरी गर्ने भन्ने किसिमका चाहिँ विषयवस्तुहरू आफ्ना सदस्यहरूमाझ राख्दै आउनुभएको छ।
अनि हामीले एकदम गर्दै यो त हाम्रो काम नै हो, यो हाम्रो जिम्मेवारी नै हो, यो एकदमै हामीले यो त
हो, त्यसको त्यो गरिरहँदा त्यसको प्रभाव चाहिँ कस्तो पाइएको छ समाजमा?
जस्तो हामीले गरिरहँदाखेरि अघि मैले भने एक लेभलको महिलाहरू नेतृत्वमा आउनुभएको छ होइन, उहाँहरूले सामाजिक परिवर्तनमा ठुलो भूमिका खेल्नु भएको छ, कुसंस्कारका विरुद्धमा लड्नु भएको छ, कुसंस्कारका विरुद्धमा आवाज उठाउनु भएको छ होइन। राजनीतिक तहमा अगाडि आउनुहुने जो महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कानुनी रूपमा लडाइँ गर्नुभएको छ होइन। यसलाई।
चाहिँ संविधानमा राख्नुपर्छ, यसलाई ऐनमा राखेर जानुपर्छ, शिक्षा ऐनमा राख्नु पर्ला अथवा अरू कुन ऐनमा महिलाहरूको अधिकार सुनिश्चित गर्न सकिन्छ, सहभागिताको हिसाबले सुनिश्चित गर्नका लागि लडिराख्नु भएको छ नि त। एक हिसाबले राजनीतिक दलको नेतृत्व पनि लडिरहनु भएको छ, अर्को हिसाबले सामुदायिक वन उपभोक्ता समूहबाट आउने महिला नेतृत्वहरू पनि लडिराखेको अवस्थाहरू छ। र यो गरिरहँदाखेरि अहिले हामीले त पहिला त अझ भन्नुहुन्छ भने सामुदायिक वनभित्र रहेका अनपढ महिलाहरू होइन, त्यति बेला अशिक्षित महिलाहरू जसलाई हामीले प्राकृतिक स्रोतको विषय पनि सिकाउँथ्यौँ, उहाँहरूलाई साक्षरता कक्षाहरूसम्म पनि सञ्चालन गऱ्यौँ होइन। समूह समूहमा पुग्थ्यौँ हामी, अहिले पनि हाम्रो संरचना मार्फत हामी पुगिराखेका हुन्छौँ। समूह समूहमा पुग्ने, उनीहरूको क्षमता विकास गर्ने, कहिले चाहिँ अब हामीले त नेतृत्वमा ल्याउँछौँ नि, नेतृत्वमा ल्याएर कोषाध्यक्ष राखिदिएका हुन्छौँ होइन, अध्यक्ष राखेका हुन्छौँ अथवा महासचिव राखेका हुन्छौँ। महासचिव राखेको हो, सचिव राखेको हो भने उसले के गर्ने त त्यहाँ आएर उसको भूमिका त स्पष्ट पारिदिनु पर्यो, स्पष्ट पारिदिनु पर्यो। हामीले स्पष्ट पार्दाखेरि माइन्युट लेखनको तालिमहरू हुनसक्छ, बोल्न चाहिँ अब बोल्ने कलाको विकास गर्न त्यस्ता तालिमहरू सञ्चालन गरेको हुनसक्छ। आर्थिक हिसाबले महिलाले चाहिँ चेकमा साइन गर्छ तर त्यो कहाँ खर्च हुन्छ भन्ने कुरा उहाँहरूले थाहा पाउनका लागि लेखा व्यवस्थापन तालिमहरू, कानुनी हिसाबले कानुनी साक्षरता तालिमहरू हामीले निरन्तर रूपमा चलाउँदै आएका छौँ। र हाम्रो नेतृत्व परिवर्तन हुँदै जान्छ, नेतृत्व परिवर्तन हुँदै जान्छ, नयाँ युवाहरू आउँछन्, महिलाहरू आउँछन्, आदिवासी जनजाति दलितहरू आइराखेको हुन्छ र उहाँहरूलाई पनि फेरि यो चाहिँ निरन्तर, यो सकिने काम होइन रहेछ कि हामीले यो चाहिँ निरन्तर रूपमा गरिराखेका छौँ। हिजो र आज पनि हामीले चलाइरहेका छौँ, 16 दिने अभियानलाई लिएर कार्यक्रमहरू चलाइराखेका पनि छौँ।
यो 16 दिनभरि चाहिँ कसरी फेकोफनले कसरी यो 16 दिन अभियान चलाउँदैछ, 16 दिनभित्रका क्रियाकलापहरू पनि केही भनिदिनुहोस् न।
यस्तो छ, हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान छ। यो 16 दिने अभियानलाई चाहिँ हामी 16 दिन त एउटा अभियानको रूपमा होइन विभिन्न कार्यक्रमहरू गरेर मनाइराखेका नै छौँ। तर हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले चाहिँ 16 दिन होइन कि हामीले 365 दिन नै यो अभियानमा सधैँभरि लागेका हुन्छौँ। किन भन्दा हाम्रो विधानमा नै छ 50% महिला, मुख्य पदमा महिला, महिलाको जिम्मेवारी होइन। यो काम हुँदाखेरि हामीले अहिले चाहिँ हाम्रा सबै संरचनामा जेन्डर फोकल पर्सन भनेर महिलाहरू राख्ने गरेका छौँ। सङ्घमा पनि, प्रदेशमा पनि, हाम्रा जिल्लाहरूमा पनि र हाम्रा स्थानीय महासङ्घ। अहिले चाहिँ हामी समूहसम्म पनि जेन्डर फोकल पर्सन अब यहाँभन्दा अगाडि हामीले नराखेका थियौँ, राखेका थिएनौँ, र पनि
जस्तो महिलाहरूलाई जुन पद दिइरहँदा उहाँहरूले नेतृत्व गरिरहँदा पुरुषभन्दा राम्रो गरेर देखाउनु भएको छ नि, पक्कै पनि।
छ गरिराख्नु भएको छ, सक्नुहुन्न भन्ने चाहिँ देखिएको छैन। किनभने अहिलेसम्म 35 भन्दा बढी जिल्लामा महिला अध्यक्षहरू भएर चलाइराख्नु भएको छ जिल्ला अध्यक्ष। अहिलेकै सिचुएसनमा नि हामीसँग 20 जना जिल्लामा महिला अध्यक्ष 20वटा जिल्लामा हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ, उहाँहरूले राम्रोसँग चलाइरहनु भएको छ।
उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। 7वटा प्रदेशमा 2टा प्रदेशमा महिला अध्यक्ष हुनुहुन्छ। उहाँहरूले त्यतिकै अरू 5वटा प्रदेशको पुरुषहरू जस्तै गरिराख्नु भएको छ। सङ्घमा हेर्दा पनि हामीले 7औँ महाधिवेशन गऱ्यौँ, 7 जना अध्यक्षहरूमध्ये 2 जना महिला हुनुहुन्थ्यो। उहाँहरूले राम्रो काम गरेर चाहिँ बाहिरिनु भएको छ। अहिले सहयोगीकै भूमिका उहाँहरू उपसभामुख हुनुहुन्छ, मान्य हुनुहुन्छ होइन, काम गरिराख्नु भएको छ।
एकदमै।
महिलाहरूले नसक्ने भन्ने चाहिँ हुँदै हुँदैन। र हामीले अहिले तल समूहमा पनि अझ बढी हाम्रा कार्यक्रमहरू अझ बढी उहाँहरूलाई एकजनालाई मात्रै भयो भने पनि आफ्नो समूहको बैठक साधारण सभा बस्दाखेरि ती विषयहरू पुर्याउनुहुन्छ भनेर हामीले समूहसम्म पनि जेसी फोकल पर्सन भनेर हामीले राखेका छौँ अहिले चाहिँ। किन भन्दा हामीले ट्रेनिङहरू दिँदा पनि एउटा समूहबाट एकजना मात्रै महिलालाई क्षेत्रको हिसाबले एक ठाउँमा पारेर तालिम दिन सक्यौँ भने पनि एउटा जेसी फोकल पर्सन आइदिनु भयो भने उहाँले आफ्नो समूहको साधारण सभामा बुझाउनुहुन्छ, आफ्नो समूहको बैठकमा बुझाउनुहुन्छ र त्यो समावेशीको अभ्यासलाई विधानमा नै उहाँहरूले राख्न प्रयत्न गर्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो काम गरिरहेका छौँ।
हजुर।
अब 16 दिने अभियानलाई जोडौँ अलिकति।
हजुर।
16 दिने अभियान चाहिँ हामीले सदा चाहिँ यो वर्ष पनि मनाइरहेका छौँ। आज 5औँ दिन। हामीले पहिलो दिन चाहिँ हाम्रा संरचनाहरूलाई पत्रचार गर्ने, उहाँहरूलाई यसरी कार्यक्रम गर्नुहोस् भन्ने, कार्यक्रमको सेड्युल पठाउने र हामीले कार्यालयमै विभिन्न हाम्रो बैठकहरू गऱ्यौँ पदाधिकारीको र त्यो बैठक पश्चात हामीले त्यहाँ नै हामीले यो यो कार्यक्रम गर्छौँ भनेर हामीले त्यो दिन चाहिँ प्रेस विज्ञप्ति निकाल्ने काम गऱ्यौँ। र त्यसपछि अहिले हामीले अलिकति सधैँभन्दा नयाँ काम रक्तदानको कार्यक्रम पनि गरेका छौँ। हिजो मात्रै हामीले रक्तदानको कार्यक्रम गऱ्यौँ। रक्तदान जीवनदान हो। यो चाहिँ महासङ्घको इतिहासमा हामीले अरू थुप्रै काम गरेका थियौँ तर रक्तदानको कार्यक्रम गरेका थिएनौँ। यो पटक हामीले पहिलो पटक गरेका छौँ।
यो चाहिँ पहिलो पटक भयो। नयाँ कार्य पनि थालनी भयो।
धेरैजना सहभागी हुनुहुन्थ्यो, रक्तदाताहरू हुनुहुन्थ्यो।
उहाँहरूले महासङ्घले कार्यक्रम राख्यो भनेर आएर दिनुभएको छ। एकदमै यो कार्यक्रम मार्फत धन्यवाद पनि दिन चाहन्छु। र हामी चाहिँ अहिले लैङ्गिक हिंसा विरुद्धका विभिन्न अभियानहरूमा संलग्न महिला दिदीबहिनीहरू जो सामुदायिक वन उपभोक्ता समूहको नेतृत्वमा, महासङ्घको नेतृत्वमा रहेर काम गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ क्षमता विकासका कार्यक्रमहरू गरिरहेका छौँ। आज पनि तालिम चलिराखेको छ हाम्रो, हिजोदेखि आजसम्म चलिराखेको छ। यस्ता तालिमहरू चाहिँ हामी सातै प्रदेशमा र विभिन्न जिल्लाहरूबाट सहभागी गराएर नेतृत्वगत हिसाबले चलाइराखेका पनि छौँ। र अर्को चाहिँ हामीले अब यो सामाजिक सञ्जालहरूमा पनि हामीले गरेका कामहरू कसरी काम गरिराखेका छौँ त भन्ने हिसाबले रेडियो, टिभीहरूमा र विभिन्न खालका कार्यक्रमहरू मार्फत जानकारी पनि सामाजिक सञ्जाल मार्फत सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ।
सचेतनामूलक कार्यक्रम पनि गर्नुभएको छ।
र हामी आज चाहिँ एउटा हस्ताक्षर अभियान गर्ने भन्ने पनि छ हाम्रो एउटा कार्यक्रम। र हस्ताक्षर कार्यक्रम चाहिँ अब यो भनेको महासङ्घ केन्द्रले मात्रै गरिरहेको छैन, सबै हाम्रा संरचनाले गरिरहेको छ र आज देशव्यापी रूपमा भइराखेको छ।
देशव्यापी रूपमा भइरहेछ काम।
र यो भक्तपुर जिल्ला महासङ्घलेकै उसमा नेतृत्वमा रहेर हस्ताक्षर कार्यक्रम डोलेश्वर महादेव स्थान, डोलेश्वरको मन्दिरमा, त्यहाँ चाहिँ आज धेरै भक्तजनहरू पनि हुने, महिला दिदीबहिनीहरू धेरै आउने, त्यहाँ गरौँ न भनेर साथीहरू त्यहाँ पनि लाग्नु भएको छ भने अर्को चाहिँ सामुदायिक वन र महासङ्घले कस्तो क्रियाकलापहरू गरिरहेको छ, उहाँहरूको के कुरा छ, समूह र महासङ्घबीच अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि राखिरहेका छौँ ठाउँ ठाउँमा। अर्को चाहिँ अब अहिले स्थानीय सरकारमा निर्वाचित जनप्रतिनिधिहरू, चाहे वार्ड सदस्य होस्, चाहे वार्ड अध्यक्ष होस्, पालिका उपाध्यक्ष, उपमेयर, अध्यक्ष, मेयर ज्यूहरू जो महिला सदस्यहरू हुनुहुन्छ निर्वाचित, उहाँहरूसँग पनि अन्तर्क्रिया गर्ने, उहाँहरूसँग त सिधै धेरै विषयहरू ठोकिएको हुन्छ, मुद्दाका कुराहरू उहाँहरू न्यायिक समितिमा उहाँहरू भएको हुँदाखेरि उहाँहरूसँग सँगै बसेर हामीले के गर्न सक्छौँ त, के सहयोग पुर्याउन सक्छौँ लैङ्गिक हिंसा विरुद्ध भनेर उहाँहरूसँग पनि अन्तर्क्रिया गर्ने भनेर राखेका छौँ। र अर्को चाहिँ हामीले अब यो 16 दिने अभियानमा विभिन्न खालका रचनात्मक क्रियाकलापहरू, चित्रकला हुनसक्छ, हाजिरी जवाफ प्रतियोगिता, निबन्ध प्रतियोगिता, यो चाहिँ ठाउँ अनुसार जिल्ला महासङ्घहरूले आफै आयोजना गरेर गर्न सक्ने खालका क्रियाकलापहरू पनि गरिरहेका छौँ। र फलफुल वितरण बिरामीहरूलाई, अब यो जाडोको मौसम छ, काहीँ न्यानो कपडा वितरण कहिले के गरिराखेका हुन्छौँ, कुनै वर्ष कुनै जिल्लाले के गरिराखेको हुन्छ, यस्ता खालका क्रियाकलापहरू फरक फरक क्रियाकलाप गरिरहेका छौँ एकदमै।
फरक फरक कार्यक्रमहरू मार्फत समाजमा चाहिँ महिला हिंसा न्यूनीकरणमा चाहिँ तपाईँहरूले सहयोगी भूमिका निर्वाह गरिरहनु भएको छ।
अनि हामीले एकदमै यो गरेका छौँ।
एकदमै
र अब अलि पछाडि यो सबै क्रियाकलापहरू तलबाट गर्दै गइसकेपछि हामीले हाम्रा सरोकारवालाहरूसँग बसेर अन्तर्क्रियात्मक छलफल कार्यक्रम, अब महासङ्घले के गर्न सक्छ त, 50% ल्यायो, क्षमता विकासका काम गर्यो, अझ महिलाहरूलाई आर्थिक रूपले पनि सशक्तिकरण गराउनको लागि के गर्न सकिन्छ, सामुदायिक वनको स्रोतहरू त्यहाँ परिचालन गर्ने कुराहरू, राज्यसँग स्रोतहरू लिने कुराहरू, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी सरोकारवालाहरूसँग पनि छलफल गर्दैछौँ। र हामीले यो छलफल गरिरहँदाखेरि सामुदायिक वन उपभोक्ता समूहहरूमा पनि महिला सशक्तिकरणको लागि र गरिबी न्यूनीकरणको लागि भनेर हामीले ऐनमै त्यो व्यवस्था गर्न वन ऐनमै धेरै जोडदोडका साथ त्यो राखेका छौँ। र त्यो 50% कोष पनि महिलाहरूमा लगानी गर्ने कुरा, समूहहरूलाई स्पष्ट बुझाउने कुराहरू यी त हामीले निरन्तर गरिराखेकै हुन्छौँ। र हामीले यसको अन्तिम समापनमा चाहिँ कोही पनि हिंसामा नपरुन् भन्ने हिसाबले एउटा दीप प्रज्वलन कार्यक्रम गर्छौँ। र दीप प्रज्वलन गर्दा हिंसामा पर्नेहरूको लागि, दिवंगत आत्माहरूको लागि चिरशान्तिको कामना पनि गर्छौँ। कोही हिंसामा नपरुन्, पर्नु नपरोस् भनेर त्यसको कामना गर्दै दीप प्रज्वलन गरेर हामी 16 दिने कार्यक्रमको चाहिँ अन्त्य गर्छौँ।
एकदमै
तर हाम्रो कार्यक्रम निरन्तर रहन्छ।
एकदमै हजुर। महिला हिंसा विरुद्धको कुरा र महिला सशक्तिकरणको कुरा त धेरै नै छ, तथापि हाम्रो कार्यक्रमको समय थोरै छ, थोरै विषयवस्तु मात्र हामीले समेट्न सक्यौँ। कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको हुँदा दर्शकहरूलाई सबैलाई अन्तिममा के म्यासेज दिन चाहनुहुन्छ?
मैले सबै सामु के म्यासेज दिन चाहन्छु भने हामीले जति प्रयास गर्दै र एउटा सङ्घ संस्थाले मात्रै प्रयास गरेर हुँदैन, यो सबैलाई लैङ्गिक हिंसाको विषयमा लाग्न व्यवहारदेखि जरुरी छ, व्यवहारदेखि लाग्नुपर्छ भनेर सबैलाई अनुरोध पनि गर्दछु। र एउटा वन क्षेत्रमा नगरी नहुने कुरा चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले त्यो निकुञ्ज आरक्षण संरक्षण क्षेत्र वरिपरि रहेका महिला दिदीबहिनीहरू जति पनि हिंसामा पर्नुभएको छ, यो हिंसामा नपरुन् भन्नका लागि हामीले यो ऐनको खारेजी गरेर नयाँ समुदायमैत्री ऐन बनाउनुपर्छ भनेर माग गरेका छौँ।
सरकारसँग। यो धेरै पहिलेदेखि हामी गरेको 29 को ऐनले अहिलेसम्म पनि राज्य सञ्चालन भइरहेको अवस्था देखेर यो निकुञ्ज आरक्षण क्षेत्र सञ्चालन भइरहेको अवस्था छ। योबाट चाहिँ मुक्ति पाउनको लागि यो ऐनलाई चाहिँ नयाँ खारेज गरेर नयाँ ऐन बनाएर त्यो क्षेत्रमा पनि महिला दिदीबहिनीहरूको अधिकार हनन नहोस्, उनीहरूको चाहिँ महिला अधिकार हनन नहोस्, यो त मानव अधिकारै हनन भएको छ, उल्लङ्घन भएको छ, विभिन्न यौनजन्य हिंसाहरू भएको छन् होइन, बलात्कार भएको छ, उनीहरू मर्नु परेको अवस्था छ, एकदमै दर्दनाक अवस्था छ।
एकदमै।
यो अवस्था चाहिँ यो 16 दिनको हिसाबले पनि भने मैले अरू बेला पनि त्यहाँका महिलाहरू पनि अन्यत्रका महिलाहरू सरह बाँच्न पाउने अधिकार चाहिँ राज्यले गर्नुपर्छ भनेर मैले यो आह्वान पनि गरेँ।
राष्ट्रिय निकुञ्ज चाहिँ समुदाय मैत्री हुनु पर्यो।
एकदम समुदाय मैत्री हुनुपर्छ, त्यहाँका महिलाहरू अत्यन्तै पीडामा छन्, यो चाहिँ हटाएर नयाँ ऐन बनाउनुपर्छ भन्ने मैले यो नेपाल सरकारसँग माग पनि गरेँ र सबैलाई यसमा लाग्नको लागि अनुरोध पनि गर्छु र सबै सङ्घ संस्था नागरिक समाजले व्यवहारमै परिवर्तन गरेर महिलालाई सकारात्मक सोचतिर अगाडि बढाउने हो भने र महिलाको क्षमता विकास गर्दै जाने हो भने र यो सँगै आर्थिक सशक्तिकरण गर्न जरुरी छ।
एकदमै।
यसमा चाहिँ पैतृक सम्पत्तिको कुरा, नागरिकताका कुरा, जति पनि हाम्रा अहिले कानुनमा उठेका कुराहरू छन्, भएका ऐन कानुनलाई कार्यान्वयन गर्ने र नभएकालाई बनाउँदै व्यवहार परिवर्तन गर्दै लाने कुरामा चाहिँ सबैको ध्यान पुगोस्। हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल पनि यसैमा लागेका छौँ भन्दै मैले आफ्नो कुरा सकेँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको विषयवस्तुमा केन्द्रित रहेर सामुदायिक वन उपभोक्ता महासंघ नेपालका महासचिव पार्वता गौतमज्यूसँग विशेष कुराकानी गर्यौं। यो कुराकानीसँगै आज कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।